हामीले दिनभरि चालेर बोकेर 2000 1500 पाउँछौँ भने उहाँहरूले 2000 2500 3000 3500 कर लिनुहुन्छ होइन। त्यसको लागि रोक्न सक्नु भयो भने हामीलाई एकदम ठुलो सहयोग, किनभने स्वास्थ्यको लागि त हामी एकछिनको लागि एक दुई सयको लागि त हामी अहिले गएर स्वास्थ्य जचाउन सक्छौँ कि के भनेको यो बर्ख्यौँ गरेर खानेकुरा यस्तो हामीले त बिहान त्यहाँ गएर आएर खान पायौँ भने खायौँ कि नत्र त्यहाँ पाएनौँ भने हाम्रो अन्त उस छैन होइन।
त्यसको लागि नै हामी
त्यसको लागि बढाउनु भयो भने एकदम हामीलाई सहयोग चाहिँ सबैभन्दा ठुलो सहयोग हामीलाई त्यो हुन्छ होइन।
त्यसको लागि नै हामी महानगरको कुरा राखौँला।
हजुर, त्यो सहयोगसम्मलाई त्यो चाहिँ हामीले पाउनेछौँ कि त्यस्तै।
अब यस्ता समस्याहरू बेला बेलामा हामी लेखेर महानगरलाई लैजानु
ऊ अहिले भाइले भन्नुभयो नि मैले सहयोग गरेको छु, तपाईँहरू आउनु भएन, तर उहाँहरूले सहयोग गर्नुभएको कि हाम्रै मजदुरी ज्यालाले गर्नुभएको हो क्या।
गर्नु हो,
मैले बोल्न दिनु भएन, किनभने उहाँको हाम्रो सहयोगले हामीलाई सहयोग गर्नुभएको हो क्या, उहाँले सहयोग गर्नुभएको, व्यक्तिगत सहयोग गर्नुभयो होइन, उहाँ कर
हाम्रो लागि है तपाईँहरू आइदिनु भयो अनि जानकारी दिनुभयो हामीलाई दिएकामा तपाईँ प्रमुखज्यूलाई,
हामीले पनि त्यही बुझेको
उठाउने भाइ हो क्या।
अतिथि अध्यक्षहरू सबैलाई धन्यवाद।
हामीले बुझेको पनि त्यही हो, हामीले बुझाइ पनि।
हामीलाई है सबैको जानकारी दिनुभयो र हाम्रो यो मजदुरको जो वर्ष
अब यहाँ टेन्डर हाल्छ, लाखौँ कमाएर जान्छ, यहाँ भत्किन्छ, यस्तो बारीले जम्मै लखलङ्ग बनाउँछ।
हामीले
त्यसको लागि हामीले
त्यसको लागि हामी मजदुरले बरु पैसा उठाएर हामी गर्छौँ, ठेकदारले हेरेको छैन।
3000सम्म तिरेको क्या हामीले।
त्यसको लागि हामीले कार्यपालिका बैठकमा नि कुरा उठेको छ।
रुपियाँ पुर्याएको थियौँ
अनि ज्याला नै पर्दैन हामीलाई त, दिनको
यहाँ पनि समानता छैन के।
यहाँको उसको लागि यो भएन भने
जम्मा 200-300 खाजा खान पनि घाटा पर्छ हामीलाई।
ज्याला दिनु पर्छ।
यो पाँदैन होइन, ज्याला त होइन, हाम्रो त ज्याला त भयो नि।
ज्यालै त हो, अब उसले हामीलाई दिएपछि हामी ज्यालै नै पर्यो नि,
यिनीहरूले टेन्डर हाल्छन् धेरै, अनि त्यहाँदेखि उनीहरूको त्यो टेन्डर अनुसारले उठाउँछन्। अनि हाम्रो त्यहाँ जाने भने तल खोलामा हेर्न आउनु, भोलि पर्सि त्यहाँ आउँदा कसरी हामीले पाँको फाल्न पर्छ, कसरी चाल्न पर्छ, ढुङ्गा कसरी बोक्न पर्छ त्यहाँ खोलामा चाहिँ हेर्नुहुन्छ र बल्ल।
हाम्रै ज्यालाले हामीलाई नै पर्यो।
अनि
तपाईँहरूको आफ्नो काम अनुसार तपाईँहरू सन्तुष्टि हुनुहुन्न ज्यालामा।
छैन, हामी छैन। वर्ष वर्ष हामीले मरि मरि त्यहाँ पाँको फाल्यो।
नाम के हो?
सन्तोष।
भोलि तपाईँहरू जस्तो श्रमिक पाउनु
तपाईँहरू कति घन्टा गर्नुहुन्छ दिनमा?
हामीले चाहिँ मजदुर सबै मिलेर बाटो पनि बनाएको छौँ, यहाँ तल झर्ने आउने बाटो बनाएको छौँ। अनि त्यो भत्कियो, उनीहरूले पैसा मात्रै मतलब गरेको छ कि केहीको मतलबै छैन। पैसा कमाउने उनीहरू पैसा दिने, अनि त्यति मात्रै छ, अनि वास्ता छैन। जो मजदुर, हामी मजदुर बिमारी भयो भने हामीले 150 उठाएर हामीले चाहिँ गण्डकी लान्छौँ।
ठिकै छ। अब त्यो कुरालाई हामी 9 नम्बरको अध्यक्ष छ नि, तपाईँको वडाको कुरा होइन।
हामीले लुकी लुकी त्यहाँ अब साबेल पानीबाट यति यति आउने पानी त त्यो पानीभित्र पसेर अब बसेर त पाल्नु पर्यो, अन्त हामीलाई काम छैन।
योभन्दा अरू कुनै पेसाहरू
छैन छैन छैन, यही खोलाको हामी त
थिएनन् मान्छे,
खोलाकै बालुवा
अहिले
तर पोहोर के भयो भने पोहोर 3500 देखि 4000मा बालुवा बेचियो।
हामी त अहिले त दिनभरिमा त 200 पनि पर्दैन।
तर अहिले
दिनभरि अब बोक्ने मान्छेलाई दिन पर्यो, हामीले सक्दैन। बोक्ने मान्छेलाई 2000, 3 दिन लाउँछ एक दिन बालुवा चाल्नलाई, अनि 3 दिनमा जम्मा 1500 हुन्छ। अनि 1500 अनि खाजा खान पर्यो, ग्यास यिनीहरूले त लिन्छन् 2500।
2500 महिनाको
होइन, दिनको एक 25 लिन्छ। अनि हामीलाई त अब त्यो खाने खाजा खाने
तर त्यो ठाउँमा हामीले त्यसरी गर्दाखेरि के भने ठेकदारहरूले भित्र काने खुसी कुरा गरे। त्यतापट्टिको जाँदाखेरि म पनि गएँ, जाँदाखेरि एकजनालाई भित्र लगेर उनले के भन्यो भने टेन्डर घाटामा गइरहेछ, आजको दिनमा 3100, भोलिबाट 3200 भन्नुभयो र हामीलाई बालुवाको रेट छैन अहिले।
तपाईँहरूले उठाएको बालुवा केवल तपाईँहरू आफैले चाहिँ छुट्टै बनाएर चिट बनाएर बेच्नु।
मैले त आज एक हप्तामा
त्यस्तो गरेर शोषण गर्ने अनि उही फेरि हामीलाई चाहिँ जिम्मा लगाएर के गर्ने
त्यही भएर अहिले के भन्दा यो गरेपछि त महिलाहरू काटियो भने त कोही जाने बुझेकोले त यो कुरा समात्छ नि भने म अस्ति पनि विरोध भइरहेको छु, तर मैले मेरो नामभन्दा अरू जान्दिनँ, तर मैले सुनेको कुराहरू टिप्छु दिमागमा र मैले कुरा दिँदाखेरि म अलिकति विरोधी भइरहेको छु।
यसको लागि है।
तर मैले चाहिँ खाने पाउँदिनँ, अर्का खुट्टा मैले जेलाउ गरेर तर हामीलाई एकदम गाह्रो, एकदम गाह्रो अवस्थामा छ।
होइन, यस्तो कुरा डराउनुहुन्न, यस्तो श्रमिक गर्ने मान्छे पाउनु पर्यो आजभोलि त होइन।
स्थिति छ भनेर हामीले एउटा ध्यान आकर्षण गराउनको लागि पनि, एउटा राज्यलाई ध्यान आकर्षण गराउनको लागि पनि आज हामी यहाँ आएका हौँ।
हो, काम गर्नुपर्छ, श्रमिक श्रम गर्नुपर्छ। श्रम नगरिकन मान्छेलाई खान पुग्दैन। कोहीले के श्रम गरेको हुन्छ त कसैले के श्रम गरेको हुन्छ। र आफ्नो कामप्रति जुन एउटा सम्मानजनक रूपले तपाईँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो। र काम गर्नुपर्छ। 8 घन्टा तपाईँहरूले काम गर्नु, 8 घन्टा आफ्नो लाइफलाई मनोरञ्जनमा पनि बिताउन सिक्नुहोस् र 8 घन्टा तपाईँहरू आरामसँग सुत्नुहोस्। र त्यो भयो भनेदेखि भोलिपल्टको कामलाई तपाईँहरूले फेरि सहजै रूपमा तपाईँहरूले गर्न सक्नुहुन्छ, किनकि आफ्नो स्वास्थ्य छ भने भोलि नै काम गर्न सकिन्छ, होइन? आज जबरजस्ती एकदमै धेरै काम गर्यो, भोलि बिरामी भएर आज गरेको कामले भोलि हस्पिटल जान पर्यो भने त्यो पनि एउटा विडम्बना हो। त्यसैले आफ्नो स्वास्थ्यलाई पनि तपाईँहरूले ख्याल गर्नुहोस् र कामलाई पनि कति घन्टा गर्ने, 8 घन्टा काम गरेर आफ्नो सामान्य जीविको उपार्जन गर्न पनि हामीले सहजै रूपले म्यानेज गर्न सक्नु पर्यो, सकिन्छ भन्दै। र तपाईँहरूका हरेक समस्याहरू भोलि गएर स्वास्थ्यका कुरा होलान्, शिक्षाका कुरा होलान्, तपाईँहरूले त दुःख गर्नुभएको छ र तपाईँहरूको छोराछोरीहरूलाई राम्रोसँग स्कुल पठाइदिनुहोस् र बालुवा गिटी बोक्नतिर तपाईँहरूले नलाग्नुहोस्, किनकि तपाईँहरूले दुःख गरिसक्नु भएको छ र छोराछोरीलाई भोलि गएर छोराछोरीलाई फेरि यही।
तारिक नेपालमा फाल्गुन 24 गते पर्छ। यो दिनमा विश्वभरि आज विश्वभरि श्रमिक महिला दिवस मनाउने गइरहेको छ। यस अवसरमा हामीले आफै मजदुर गरिरहनुभएका महिला दिदीबहिनीहरूलाई केही सानो सहयोग दिएर आफै फेरि आफ्नो जीवन निर्वाह गर्न सक्षम हुनुहुनेछ भन्ने आशासहित हामीले यो कार्यक्रम हजुरहरूको माझमा रामघाटमा लिएर आइरहेका छौँ। यसको अध्यक्षता गरिदिनु हुन कार्यपालिका सदस्य यशोदा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ। गरिदिनु हुन नारी जागरण अभियानका संयोजक अन्जु छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन गरिदिनु हुन नारी जागरण अभियानका अभियन्ता कार्यपालिका सदस्य शर्मिला किनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। मामा लाउनु। त्यसै नारी जागरणको अभियानका अभियन्ता कमला पारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल यातायात मजदुर सङ्गठनका केन्द्रीय महिला सचिव शर्मिला देवकोटालाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक। त्यसै मजदुर सङ्गठन यहीँ सेती नदी मजदुर सङ्गठनका अध्यक्ष मनमाया गुरुङज्यूलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष नारी जागरण अभियन्ता सरु अधिकारीलाई पनि अधिकृत आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। समाजसेवी सत्यदेवी खनाल रेग्मीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। समाजसेवी प्रिया थापालाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भन्दै आजको हाम्रो यस कार्यक्रमलाई स्वागत मन्तव्य गरिदिनु हुन नारी जागरण अभियानका अभियन्ता कमला पारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यो अभियानले एकदमै पोखरा महानगरपालिकाका विभिन्न क्षेत्रमा स्वास्थ्य का कार्यक्रमहरू लिएर हिँड्यो र यसले महिलाहरूका हक हितका कानुन सम्बन्धीको एउटा जनचेतनामूलक एउटा कार्यक्रमहरू पनि यो अभियानले धेरै कानुन सम्बन्धीका कार्यक्रमहरू पनि यसले प्रत्येक वडामा गर्दै आइरहेको छ। र पोखरा महानगरपालिका एकदम आफैमा सभ्य, शिक्षित र एउटा सहरी इलाका भएको कारण पनि हामीले धेरै कार्यक्रमहरू गर्न त गरिसक्यौँ र पोखराभन्दा बाहिर पनि हामीले धेरै गण्डकी प्रदेशमा नै यो अभियानले लिएर जानुपर्छ र यो अभियानले विभिन्न गाउँ गाउँमा पुग्नुपर्छ भनेर हामीले गण्डकी स्तरमा नै हामीले यो अभियान सुरु गरिसकेको अवस्था छ। र तनहुँको जुन देवघाट गाउँपालिका एकदमै विकट गाउँपालिकामा हामीले त्यहाँको विद्यार्थीहरू जो चेपाङ बस्तीका एकदम गरिब र न्यून विद्यार्थीहरू सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू जो एउटा जाडोको सिजनमा स्वेटर र एउटा लाउन नसक्ने टोपी स्वेटर लाउन नसक्ने अवस्था र त्यही कारणले गर्दाखेरि विद्यालय पढ्न नजाने बालबालिकाहरू धेरै त्यस्ता छन् भन्ने हामीले थाहा पायौँ। र त्यहाँ त्यो गाउँपालिका देवघाट गाउँपालिका 2 मा गएर हामीले त्यहाँका विद्यार्थीहरूलाई पनि हामीले स्वेटरहरू हस्तान्तरण गरेका थियौँ भने गोर्खाको ढाबा गाउँपालिकामा गएर पनि हामी ढाबा गाउँमा गएर हामीले त्यहाँ पनि कम्बलहरू वितरण गरेको थियौँ र त्यहाँ पनि भूकम्पले धेरै लक्षित गरेको ठाउँ रहेछ र त्यो ठाउँमा पनि ल यस्तो छ भनेपछि हामी 2 महिना अगाडि जाडोको सिजनमा हामीले ब्ल्याङ्केट वितरण गरेका थियौँ भने र जो यो बहिराहरूको स्कुल जुन त्यहाँ बोल्नै नसक्ने, कानै नसुन्ने त्यस्ता विद्यार्थीहरू नेपालको 74वटा जिल्लाका पढ्न आउने सिर्जना बहिरा स्कुलमा पनि हाम्रो नारी जागरण अभियानले कार्यक्रम लिएर गएको थियो र त्यहाँ पनि त्यस्तै अवस्था रहेछ। त्यहाँ पनि जाडोको न्यानो कपडाहरू हामीले वितरण गरेका थियौँ। तपाईँहरूलाई लाग्ला यो अभियान कहाँबाट पैसा आउँछ, के आउँछ भन्ने तपाईँहरूलाई लाग्ला, तर हाम्रो अभियानले कहीँ कतैबाट हामीसँग फन्ड पनि छैन र हामीले पैसा पनि लिँदैनौँ र हामीसँग एउटा इच्छा शक्ति भयो भने अवश्य पनि त्यस्ता दाताहरू भेटिनुहुन्छ र हामीले एउटा पुलको काम मात्रै गर्छौँ। र आज पनि हामी एउटा सामान्य वा आज अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदाखेरि हामी पनि एउटा महिला हो। बिहान हामी हिजो अस्ति पनि हामीले 2-3 कार्यक्रम हामीले सकिसक्यौँ र हामी जान पर्ने कहाँ त? र हामीले हाम्रा महिलाहरू जुन त्यो ठाउँमा एउटा होटल रिसोर्ट र एउटा पार्टी।